नमस्कार, भक्तिको गिद्धे नजरमा फेरि पनि म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिले त म क्षमा माग्न चाहन्छु। धेरैभन्दा पनि धेरै शुभचिन्तक र भ्युवर्सले मेरो सो ढिलो भएकोमा सोधीखोजी गर्नुभयो। भनेको बेला मैले कतै पनि गिद्धे नजर लगाउन पाइनँ। म पनि आम हाउसवाइफ जस्तै हाउसवाइफ हुँ। घर परिवार, छरछिमेक, रोग व्याधि, जिम्मेवारी इत्यादिहरूले बेरिएकी छु। सबै जिम्मेवारी निर्वाह गर्नुपर्छ। बेरोजगार पनि छु। सब थोक छोडेर गिद्धे नजर लगाई बस्न पनि सक्दिनँ। यसैले बेला बेला सबैबाट समय चोरेर गिद्धे नजर लगाउन आइरहेकी छु। तपाईहरूको साथ र सहयोग सधैँ यस्तै रहिरहोस्। म भरसक तपाईहरूलाई निराश नपार्ने कोसिस गर्नेछु है। म त सधैँ भन्दै आइरहेकी छु, राजनीति तलमाथि भयो भने सबैभन्दा पहिले त्यसले हामी जस्तो सामान्य मानिसलाई नै लथालिङ्गै बनाउँछ। नेताहरू सपना देखाउन रिफ्फु हुन्छन्। अहिलेसम्म हामी जस्तै सामान्य मानिसले धोका, छलकपट र झुटहरू बाहेक केही पनि पाएको छैनौँ। नेताहरू हामी जस्ता सिधा सोझालाई विभिन्न आश्वासन दिन्छन्, लोभ प्रलोभन देखाउँछन्, आफ्नो स्वार्थ पुरा भएपछि हामीलाई नै लत्याउँछन्। हेर्दा हेर्दै नेताहरूको आलिसान बिल्डिङ बनिन्छ, महँगो महँगो गाडी, गला औँलातिर सुनको चेन, औँठी, मधेसमा जमिन उनीहरूले नै किन्छन्। नोकरीहरू पनि नेताकै आफन्तहरूले नै पाउँछन्। सोच्नुहोस् त, नेताहरूको त्यत्रो पैसा कहाँबाट आयो होला? किन नेता चाहिँ धनी धनी, जनता चाहिँ गरिब गरिब? किनभने नेताहरूले हामी जस्तै गरिबको जिन्दाबाद बेचेर पैसा कुम्ल्याएका छन्, हामी जस्तै गरिबको मुर्दाबाद बेचेर बिल्डिङ ठड्याएका छन्, हामी जस्तै गरिबको समर्थन बेचेर ऐस आरामको जीवन बिताइरहेका छन्। करोडौँ करोडौँको भ्रष्टाचार हुन्छ। न त नेताहरूलाई पुलिसले पक्रिन्छ, न त सरकारले नै सोधीखोजी गर्छ। हाम्रा नेता भए जस्तो गरेर सरकारको एजेन्ट बनेकैले उनीहरू पुष्टिएको पुष्टिएकै, जनता लुटिएको लुटिएकै, दुध पनि नेताकै, भात पनि नेताकै। हामीलाई ठग्नुसम्म ठग्यो, लुट्नुसम्म लुट्यो, सताउनुसम्म सतायो। यसैले अब चाहिँ यस्तो हुनु दिनु हुँदैन। हामी साधारण जनता पनि अब अलिक सचेत बन्नुपर्छ भनेर म सबैलाई सचेत गराउन गिद्धे नजर लगाइरहेकी छु। मनमा लागेको घाउ कोट्याइरहेकी छु। म मेरो विचार यसकारण सुनाइरहेकी छु ताकि साधारण जनता सचेत बनुन्, फेरि फेरि ठग नेताहरूको जालमा नपरुन्। यसैले म बारम्बार भनिरहन्छु, राजनैतिक चलखेल बुझौँ र सही मानकमा राजनैतिक संस्कारको स्थापना गरौँ। हुन त यता हेऱ्यो उस्तै, उता हेऱ्यो उस्तै, त्यस्तै त्यस्तै नेताहरू छन्। अब त सबभन्दा नराम्रो चाहिँ को छ उसैलाई साथ दिनुपर्ने स्थिति आइसक्यो। पहिले पहिले ब्यारिस्टर गरेका नेताहरू हुन्थे, अहिले नेपाली समेत ढङ्गले बोल्न नसक्ने नेताहरू छन्। वास्तवमा हामी नै सचेत नभएकोले नै यस्ता नेताहरू जन्मिएका हुन्। हामी सचेत बन्दै गयौँ भने बिस्तारै नराम्रा नेताहरू साइड लाग्दै जान्छन् र राम्रा नेताहरूको लागि वातावरण बन्दै जान्छ। मलाई त यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ कुन्नी? भर्खरै देख्नुभयो होला, दिल्लीमा हुँदा सर्वभारतीय स्टेक होल्डरहरूलाई एकै ठाउँ भेला पारेर केन्द्र सरकारलाई दबाब बनाउने रणनीति बनाउन नसकेर पहाडको सत्तामा नै राल चुहाउँदै ममता ब्यानर्जीको औँला समातेर पहाड फर्किएको विमल गुरुङहरूले सेमिनार गरे। के को लागि भन्दा बङ्गालभित्रकै व्यवस्थाको लागि अरे। पहाड फर्किए पनि अहिले पनि भाजपा र केन्द्रलाई दबाब बनाउन सकिन्छ, तर सत्ताको भोकले प्याक प्याक परेकाहरूलाई केन्द्रलाई दबाब बनाउनुमा फाइदा छैन। फाइदा त ममता ब्यानर्जीको औँला समातेर पैसाको भकारीसम्म पुग्नुमा नै छ। बुद्धिजीवी नै पो हायर गरेर सेमिनार गरे। 2008 देखि 2010 सम्म यस्ता सेमिनार त कति भयो भयो। सेमिनारमा आएको रणनीतिलाई पार्टीको आचार संहिता बनाए त बनाएन। गोर्खाल्यान्डको नाममा जिटिए थाप्यो। गोर्खाल्यान्डको निम्ति भएका सारा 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 सेमिनार बर्बाद भयो। पहिलेबाटै गोर्खाल्यान्ड बेचेर पेट पालो गर्ने नेताको लागि बुद्धिजीवी पनि बोलेकै हुन्। आर्टिकल 244A अरे अटोनोमस स्टेट 1969मा आसामको ट्राइबल क्षेत्रको लागि यो ऐन ल्याइएको थियो। पहाडमा त 30-32% ट्राइबल छन्, कसरी सम्भव छ 244A? Doctor Mahendra P Lama जस्ता बुद्धिजीवीले केन्द्रलाई घेरो हाल्ने रणनीति नबताएर, चल्दै गरेको त्रिपक्षीय वार्तामा बौद्धिकहरूको प्रवेशको रणनीति नबताएर बताउँछन् बङ्गालभित्रैको व्यवस्थामा जाने बाटो।
गोर्खाल्यान्डसम्म पुग्ने भएदेखि त स्टेरिङ कमिटी बनाइहाल्थे नि, दिल्लीमा सबै स्टेक होल्डर थुपारिहाल्थे नि। त्यही गर्न नसकेर त ममता ब्यानर्जीको हात समातेर पहाड छिरेका हुन्। अब यस्ता लबस्तरा नेतालाई रणनीति चाहिन्छ? चाहिने भएदेखि त ठुला बडाले बुद्धि दिएको ठाउँमा आएर सुन्थे, बुझ्थे। पछि फेरि बुद्धिजीवीहरूले गर्दा बिग्रेको भन्ने बाटो राख्न सेमिनारमा नआएका हुन् त विमल गुरुङ। यति कुरा पनि नबुझ्ने चाहिँ कसरी बुद्धिजीवी? डाक्टर लामालाई थाहा होला, आसामका ट्राइबल क्षेत्रलाई प्रशासनिक स्वायत्तता प्रदान गर्न यो ऐन ल्याइएको हो। दार्जिलिङले यसको कल्पना समेत गर्न सक्दैन। अटोनोमस स्टेटकै लागि हो भने पनि त्यस्तो खास रिजन चाहिन्छ। आसाममा त ट्राइबलहरूको प्रशासनिक स्वायत्तताको सवाल थियो। हामीलाई कुन आधारमा अटोनोमस स्टेट दिने? बुद्धिजीवीहरू सरकारको वा सत्ताको असुविधाको लागि विभिन्न विकल्पहरू खोजिरहन्छन्। यस्ता बौद्धिकहरूलाई विश्वमा नै इन्टेलिजेन्सिया भनिन्छ, सरकारको बुद्धिजीवी। बरु डाक्टर महेन्द्र पी लामाले त चल्दै गरेको त्रिपक्षीय वार्ता छिटो गराउने र वार्तामा बौद्धिकहरूले पसेर केन्द्र सरकारलाई छुट्टै राज्य गोर्खाल्यान्डको लागि दबाब बनाउने रणनीति पो बताउनु पर्ने हो, होइन र? महेन्द्र पी लामा त्यसै हारेका होइनन् चुनावमा। गोर्खा र जनताको लागि बुद्धि निवेश नगरेर सरकारलाई सजिलो बनाउने बाटो खोज्ने बुद्धिजीवी भएकैले जनताको मनमा पस्न नसकेका हुन्। सरकारसित मिलेर सरकारको काम त धेरै गरे होला नि डाक्टर लामाले। अब हामी जस्ता साधारण जनतासित मिलेर जनताको काम पो कहिले गर्ने होला? नेता टुप्पोबाट बनिँदैन, जराबाट बनिन्छ। तर बुद्धिजीवीलाई कसले सम्झाउने र अघि? अचेल चारजना भेट भयो कि सल्लाह भइहाल्छ नयाँ पार्टी बनाउने। कतिजनालाई मोमो दोकान खोलेको भन्दा पनि सजिलो भइसक्यो पार्टी बनाउनु। हुनु त दोकान त दोकान नै हो, मोमो दोकान चलाउन नसक्नेहरूले नै पार्टी दोकान चलाउने हो। पार्टीको दोकान खोल्न नसक्नेहरूले भने चाहिँ संस्थाहरू खोल्दैछन्। कोही जातिको नाममा, कोही मुद्दाको नाममा, कोही एकताको नाममा, कोही फुलको नाममा। फेसबुक नहुँदो हो त कतिजना नेताहरू त जन्मिँदैनन् पनि थिए होला। फेसबुकमा नेताहरूको गतिविधि हेर्नुभयो भने थाहा हुन्छ उसले दोकान के को लागि चलाइरहेको छ। फलाना यस्तो, ढिस्काना त्यस्तो, त्यसले यस्तो गर्यो, उसले त्यस्तो गर्यो भन्नलाई पार्टी खोलिन्छ कि देशमा गोर्खाको पहिचान निश्चित गराउनलाई? 15% चियाबारीको जमिन टी टुरिज्मको लागि दिने अरे सरकारले। तर त्यो 15% जमिनमा टी टुरिज्म गर्न चाहिँ पहाडकै धनाढ्यहरूले आर्थिक लगानी गर्नुपर्छ भनेर चाहिँ किन अनसन नबसेका होलान् त नेताहरू? भर्खरै कालेबुङमा पहिलो वैशाख धुमधामले मनायो। किन मनायो? किनभने बिस्तारै गोर्खाहरू अल्पसंख्यक बन्दै गइरहेका छन्। गोर्खाहरूको संस्कृति लोप भइसक्यो, भाषामा अतिक्रमण उस्तै छ। पहिलो वैशाखको दिन गोर्खाहरूको सांस्कृतिक एकता देखाउन हजारौंको संख्यामा गोर्खा सडकमा निस्किए। तर त्यही कालेबुङ बजारको इकोनोमी भने गैर गोर्खाको हातमा छ। त्यही कालेबुङ बजारको जमिनमा गैर गोर्खाको आधिपत्य छ। चियाबारीको 15% जमिनमा पनि उदकै गैर गोर्खा निवेशकारीहरू छिर्दैछन्। एक दिन सडकमा निस्किएर कम्मर मर्काउँदैमा गोर्खा संस्कृतिको सम्वर्धन हुँदैन भनेर गोर्खालाई कसले सिकाइदिने? पहाडको जम्मै इकोनोमी, बलियो राजस्व बन्न सक्ने जम्मै जमिन, व्यवसाय र क्षेत्रहरूमा अरूलाई धलीमली गर्न दिएर एक दिन सांस्कृतिक एकताको नाममा कम्मर मर्काउने? स्कुलको फिस बढ्यो, मर्कामा गोर्खा नै। बजार भाउ बढ्यो, मर्कामा गोर्खा नै। आन्दोलन भयो, मर्कामा गोर्खा नै। हाम्रोमा त गीतै पनि छ, साह्रै भो टेन्सन भन्यो, पिदिउन सेन्तेरेम भन्यो, रमायो। अजय एडवर्ड अनसन त बसे, तर सारा चियाबारीका श्रमिकहरूले पर्चापट्टा पाएका छैनन्। पर्चापट्टा शीघ्र देऊ भन्ने मागमा पो आमरण अनसन बस्नु। सारा श्रमिकहरूले मिनिमम वेजेस पाएका छैनन्, मिनिमम वेजेस लागू गर भनेर पो आमरण अनसन बस्नु। किनकि पार्टीले सोच्दा सारा श्रमिकहरूलाई एकसाथ सोच्नुपर्छ। त्यो समस्या केवल रङनिट चिया बगानको मात्र समस्या होइन, सबै बगानमा त्यस्तै समस्या छ। अचेलका नेताहरूलाई सिटामोल खाएको जस्तै सजिलो भयो अनसन। एउटा अनसने त्रिपक्षीय बैठक गराइराखेर हराए, ड्युटी सकियो। अब अर्कै प्लान बोकेर सयपत्री देखाउँदै हिँडिरहेका छन्। अब अर्को ड्युटी चालु हुने हो कि?
अनित थापाहरू सरकारसित मिलेर काम गर्ने, सरकारसित मिलेर काम गर्ने भनिरहेका छन्। सरकारसित मिलेर चियाबारीको 15% जमिनमा पहाडकै निवेशकर्ताहरूले लगानी गर्न पाउनुपर्छ भनेर खै सरकारसित माग गरेको? रिफ्युजी पर्चापट्टा बोकेर आएको मुख्यमन्त्रीलाई खै सोधेको, म्याडम के हाम्रो जनता रिफ्युजी हो? सरकारसित मिल्नु भनेको सत्ता हडप्नुको लागि मात्र मिल्नु हुँदैन, जनताको मुद्दा बोकेर सरकारसित सौहार्द दबाब बनाउनुलाई पनि मिल्नु हो। एउटा शब्दको एउटै मात्र अर्थ हुँदैन। अचेलका व्याकरणीहरूले भनेको फुल फ्लावर मात्र होइन, अर्को फुल अन्डा पनि हो। यसैले सरकारसित मिल्छु भन्नेहरूलाई सरकारलाई फुल अर्थात् फ्लावरको झटारो मात्र होइन, फुल अर्थात् अन्डाको झटारो पनि हान्नु सक्नुपर्छ। अर्कोतिर सरकारले जीटीएको चुनाव गर्यो भने सिक्स सेड्युलतिर फर्किन्छौँ भनेर निरज जिम्बाहरू धम्की दिइरहेका छन्। कसलाई दिएको हो यो धम्की? अचम्मै लाग्छ। अक्टोबर वार्तामा ममता ब्यानर्जीले असंवैधानिक रूपले जीटीए चलाइरहेको छ भनेर भाजपा टोलीले अमित शाहलाई पोल हाले। राजु विष्टले सदनमा नै कुरा उठाए। अब ममता ब्यानर्जीले संवैधानिक रूपले कानुनी रूपले जीटीएको चुनाव गराउने भन्दैछन्। अरू गठेहरूलाई छोडिदिउँ, अलिकति पनि कानुन बुझ्नेलाई त थाहा छ राज्य सरकारको अधीनको कुरो कानुनी रूपले जीटीएको चुनाव गराउनै सक्छन्। देशको कुनै पनि माइकालालले जीटीए चुनाव रोक्न सक्दैन। जसले पनि जीटीए चुनावलाई बाधा गर्छ ममता ब्यानर्जीले मुद्दै पनि लगाउन सक्छ। अब केही उपाय छैन, एउटै मात्र उपाय छ, जीटीए चुनाव रोक्ने, झट्टभन्दा झट्ट छुट्टै राज्य कि त युनियन टेरिटोरी गठन गर्नु पर्यो। जीटीए फिटिए कता पुग्छ पुग्छ, ममता समता कता पुग्छ पुग्छ। पाखुरामा सुभाष घिसिङको ट्याटु खोपेर मात्र हुँदैन, पाखुरामा केन्द्र सरकारलाई छुट्टै राज्य वा युनियन टेरिटोरी लागू गर भन्ने ताकत पनि हुनुपर्छ। खास कुराको लागि ताकत नभएको पाखुरामा सुभाष घिसिङको ट्याटुको के काम होइन र? राजु विष्ट कुन दुलोमा छन् छन्, जीटीए चुनाव गर्देला भनेर सातो हराएको जस्तो छ। लु है सांसदज्यू, जीटीए चुनाव रोक्ने क्षमता तपाईँसितै छ। पीपीएस उर्फ छुट्टै राज्य गोर्खाल्यान्ड छिटो गठन गर्नुहोस्, जीटीए चुनाव रोक्नुहोस्। यता छुट्टै राज्य गोर्खाल्यान्ड भन्यो भने फेरि बीपी बजगाई रिसाउलान्, तिनी बङ्गाल विभाजन गर्ने रे, छुट्टै राज्य गोर्खाल्यान्ड बनाउने होइन रे। बङ्गाल एकैपल्ट टुक्रिएला, मानिलिउँ उत्तर बङ्गाल टुक्र्यायो, गोर्खालाई के फाइदा? बङ्गाल विभाजनको नाममा उत्तर बङ्गाल टुक्र्याउने जुन खेल छ त्यो छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा सधैँको लागि मास्ने खेल हो है जनता जनार्दन। उत्तर बङ्गालको नेता हुने रहरमा गोर्खाको मुद्दा सधैँको लागि हराई नपठाओस्, दिमागको ढकनी खुल्लै राखौँ है। सबका सब आफ्नो दुनो सोझ्याउनेहरू मात्र छ्याप छ्याप्ती छन्। असली मुद्दाको लागि गर्नुपर्ने असली काम त जिउको तिउ छ। कुरा त कति छन् कति छन्, सबै एकैपल्टमा गरेर साध्य पनि छैन। जे पनि भइरहेको छ ठिक ठिक भइरहेको चाहिँ छैन। सबका सब नेताहरू तपाईँलाई ओडाउन बोरा बोकेर कुदिरहेका छन्। यसो यताउति चियो चर्चो पनि गर्दै गर्नुहोला, गिद्धे नजर पनि लाउँदै गर्नुहोला। म छिट्टै छुटेको विषय लिएर फेरि आउनेछु। खबरम्यागजिन सब्सक्राइब गर्नुभएको छैन? छैन भने गिद्धे नजर पनि छुटाउनु हुनेछ, अरू राम्रा राम्रा सोहरू पनि छुटाउनु हुनेछ। छिटो सब्सक्राइब गरिहाल्नुहोस् है। तपाईँहरू सब्सक्राइब गर्दै गर्नुहोला, म अरूतिर गिद्धे नजर लगाउँदै गर्नेछु। अहिलेलाई बिदा दिनुहोस्।